नमस्कार, म अर्जुन ज्ञवाली। आगामी पौष 27 गते 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। किराँत र लिच्छवी कालमा रहेको जो विशाल नेपालको सिमाना थियो, टिस्टादेखि काँगडा र दक्षिणमा गङ्गाको मैदानसम्म, यस विषयमा मैले इतिहासविद त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौलासँग यसको इतिहास सम्बन्धी मैले यसै अर्जुन ज्ञवाली युट्युब च्यानलमा अन्तर्वार्ता मार्फत एउटा भिडियो मैले प्रसारण गरिसकेको छु। इतिहास सम्बन्धी तपाईँले त्यसबाट ज्ञान लिन सक्नुहुन्छ। त्यो विशाल नेपाल जब लिच्छवी शासकहरूको पतन भयो त्यसपछि नेपाल टुक्रियो र 2200-2400 राज्यहरू खण्डित बने। त्यो खण्डित रहेको नेपाल 2200-2400 राज्यमा खण्डित रहेको नेपाल जुन समयमा दक्षिणमा 700 वर्ष मुसलमान र 300 वर्ष बेलायती इसाईहरूले शासन सत्ता चलाइरहेका थिए, त्यो समयमा यो 2200-2400 जो लिच्छवी कालमा किराँत कालमा जो विशाल नेपाल थियो त्यसको एकीकरण हैन, त्यसको एकीकरण योभन्दा पहिला पनि थियो नेपाल, विशाल नेपाल, त्यसको पुनः एकीकरण गोर्खाका राजा 20 वर्षे युवा राजा पृथ्वीनारायण शाहबाट प्रारम्भ भयो हैन। यसकारण नम्बर 1 यो विस्तार होइन, एकीकरण हो। नम्बर 1 यो एकीकरण र विस्तार भनेर अहिले यो विस्तार भनेर जो पश्चिमा इन्डो पश्चिमाका फन्डिङ बुद्धिजीवी पत्रकार जर्ज सोरोस र उम्मेदवारको लगानीका ओपन सोसाइटीको लगानीका मिडियाहरूले जुन फैलाउने गरेका छन्, यो एकीकरण हो, विस्तार होइन। किन भन्दा पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्नुभन्दा पहिला पनि किराँत र लिच्छवी कालमा पनि नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिम काँगडा र दक्षिणमा गङ्गाको मैदानसम्म थियो। यस विषयमा, यस इतिहासको सम्बन्धमा तपाईँले यसै अर्जुन ज्ञवाली युट्युब च्यानलमा मैले अघि नै भनिसकेँ, त्रिविवि सिनासका प्राध्यापक इतिहासविद पेशल कुमार निरौलाको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। नम्बर 2, पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल यसलाई जसले विस्तार भन्ने गर्छन्, म ती विस्तार भन्नेहरूलाई गर्ने गर्छु, यो एकल जातीय एकीकरण होइन। नम्बर 2 किन होइन भने पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दा शिवरात्रिको दिन स्थापना गरेको गोर्खाली सेना पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूको निरन्तरता होइन, यो बुझ्नुपर्ने छ। त्यो के हो भने गोर्खाको गोरक्ष गुफामा शिव अवतार योगी गुरु गोरखनाथको दर्शन भेट उहाँले पाइसकेपछि गोरखनाथको दीक्षा प्राप्त गरेर उहाँले गठन गरेको गोर्खाली सेना हो। त्योभन्दा पहिला पृथ्वीनारायण शाहका बुबाहरू, जिजु बुबाहरूको समयको सेना होइन। त्यसकारण यो सेना गठन गर्दा जो शिवरात्रिको दिन जब युवा राजा पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाउनुभयो, गुरु गोरखनाथको दर्शन पाइसकेपछि जो उहाँले शिवरात्रिको दिन सेना गठन गर्नुभयो, यो सेनाको धुन नै जय जय गोरख जय जय काली छ र त्यो धुनको हैन, त्यो एजेन्डाको अगाडिबाट गोर्खाली सेनाले नेपाल एकीकरणको प्रारम्भ गर्यो। र यो अहिले यहाँका पश्चिमा फन्डिङ मिडियाहरूले जो एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन्, यो एकल जातीय, यसले अरूको धर्म संस्कृति चाहिँ के भन्दा मास्यो, त्यसकारण पृथ्वीनारायण शाह विस्तारवादी हुन्, त्यो पटक्कै होइन। त्यो किन होइन भने नेपाल एकीकरणमा मुसलमानहरू पनि सामेल छन् हतियार बनाउने कुरामा, बौद्ध धर्मगुरुहरू पनि सामेल छन्, त्यसमा नाथ धर्मगुरुहरू पनि सामेल छन्, जसमा सिद्ध भगवन्तनाथ हुनुहुन्छ पश्चिमबाट, होइन, नाथ धर्मगुरुहरू पनि सामेल छन्।
जस्तो पश्चिम एकीकरणमा बैतडीका बरननाथको भूमिका, पश्चिमसित सम्बन्ध विस्तार गर्नका निमित्त पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीलाई सल्यानका राजकुमारसँग विवाह गरिदिएर भगवन्तनाथले पश्चिमतर्फ विस्तार गरेको सम्बन्ध, बझाङको राजतन्त्र जो सिंह राजतन्त्र हो, जो अहिलेको हिमानी शाह त्यो बझाङ्गे राजतन्त्रसँग उहाँ जोडिनुहुन्छ, त्यो बझाङको राजतन्त्रसँग त्यति बेला गरेको सम्बन्ध विस्तार, पाल्पाको राजतन्त्रसँग गरेको सम्बन्ध विस्तार, यसरी नेपाल एकीकरण गरिएको। नेपाल पृथ्वीनारायण शाहले गरेको विस्तार नभएर एकीकरण किन हो भने, जस्तो भारतमा मुसलमानहरू आए, मुसलमानहरूले शासन गरे, उनीहरूले आफ्नो धर्म संस्कृति लादे, जस्तो त्यहाँका हिन्दूहरूका जनै काटे, उनीहरूलाई धर्मान्तरण गराए। आज तपाईँले बङ्गलादेश, पाकिस्तान, नेपाल र भारतमा रहेका जति पनि मुसलमानहरू छन् ती सबै कन्भर्टेड मुसलमानहरू हुन्, तिनका पुर्खाहरू सबै हिन्दू हुन्। जति बेला भारतमा 700 वर्ष मुसलमानहरूले शासन गरे, त्यो समयमा धर्म परिवर्तन गराइएका मुसलमानहरू है। र पछि ब्रिटिसहरू आए, इस्ट इन्डिया कम्पनी मार्फत त्यहाँका 555 रजौटाहरूलाई हैन एकीकृत गरेर जो ब्रिटिसहरू आए, ब्रिटिसहरूले के गरे भन्दा आफ्नै भाषा लादे, उनीहरूले आफ्नै धर्म संस्कृति लादे। तर पृथ्वीनारायण शाहले कहीँ पनि हैन, कहीँ पनि उहाँले एकल भाषा हैन, एकल संस्कृति र एकल धर्म कहीँ पनि उहाँले लाद्नु भएन। जस्तो काठमाडौँ उपत्यका विजयपछि उहाँले हनुमान ढोकामा आएर कुमारीको टीका लगाउनु भयो। त्यसपछि उहाँले एउटा दिव्य उपदेशमा सन्देश पनि दिनुभयो, यो असली हिन्दुस्तान रहेछ, किनभने भारतमा त मुसलमान र तपाईँको के भन्दा ब्रिटिसहरूले शासन गरेका थिए, यो असली हिन्दुस्तान रहेछ हैन। आफ्ना कुला धर्म नछोड्नु, तपाईँले मानेको आफ्नो कुल र मूलको धर्म चाहिँ नछोड्नु हैन। पृथ्वीनारायण शाहले यसरी हैन, यसरी आफ्नो सन्देश, आफ्नो विचारलाई प्रवाह गर्नुभयो र कहीँ पनि हैन गोर्खाले नेपाल एकीकरण गर्दा त्यहाँको भाषा, संस्कृति, सभ्यताको सम्मान गरेर अगाडि बढ्यो। त्यति मात्र होइन, जो अहिलेको नेपाली भाषा छ, जो यसलाई पश्चिमा फन्डिङ मिडिया र बुद्धिजीवीहरूले खस भाषा भन्ने गर्छ हैन, यो भाषा हैन, यो भाषाको जननी पश्चिमको जुम्ला र सिंजालाई मानिन्छ हैन, र यसलाई उहाँले गोर्खा भाषाको रूपमा हैन, नेपाली भाषाको रूपमा यसलाई चाहिँ अगाडि बढाउनु भयो। अनि यसले पनि के देखिन्छ भन्दा यो विस्तार होइन, एकीकरण हो। त्यति मात्र होइन, उहाँले काठमाडौँ विजय गरिसकेपछि यसको ऐतिहासिक महत्त्वलाई, यसको धार्मिक र ऐतिहासिक महत्त्वलाई ध्यान दिँदै, यसको पौराणिक महत्त्वलाई ध्यान दिँदै हैन, उहाँले यो देशको नाम गोर्खा राख्नु भएन, नेपाल राख्नुभयो। यो बुझिराख्नुहोस् है, नेपाल राख्नुभयो। आजको जो हामीले नेपाल भनिरहेका छौँ, उहाँले गोर्खा नराखेर नेपाल किन राख्नुभयो भन्दा यसको ऐतिहासिक हैन र पौराणिक जो इतिहास छ त्यो इतिहासको रक्षा गरेर अगाडि जानुपर्छ भन्ने दृष्टिकोणबाट उहाँले नेपाल राख्नुभयो। यसकारण यो विस्तार होइन, एकीकरण हो है, यो विस्तार होइन, एकीकरण हो। त्यसैले राष्ट्र एकीकरण हैन, राष्ट्र एकीकरण, राष्ट्र निर्माण गर्दाखेरि त्यसमा सामान्यतया अथवा के भन्दा धुपबत्ती बालेर त राष्ट्र एकीकरण निर्माण त हुँदैन हैन। राष्ट्र एकीकरण हुँदा, राष्ट्र निर्माण हुँदाखेरि अब कतिपय ठाउँमा शक्ति प्रयोग पनि गर्नुपर्छ, बल प्रयोग पनि गर्नुपर्छ हैन। कीर्तिपुरकै युद्धमा कालु पाण्डेले शहादत प्राप्त गर्नुभएको छ। तेस्रो पटकको युद्धमा मात्र कीर्तिपुरमाथि विजय भएको छ। यदि पृथ्वीनारायण शाहले पुनर्एकीकरण नभएको भए के हुन्थ्यो? प्रश्न त्यहाँनिर छ। यदि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल पुनः एकीकरण प्रारम्भ नभएको भए आज त्यति बेलाको दक्षिणको ब्रिटिस जो शासकहरू थिए, मुसलमान शासकहरू त्यहाँबाट विस्थापन भइसकेपछि जुन ब्रिटिसहरूले शासन गरेका थिए, उनीहरूले यो भूमि नियन्त्रणमा लिने थिए र जसरी भारतमा उनीहरूले आफ्नो धर्म संस्कृतिलाई हैन उनीहरूले लादे, त्यही किसिमले नेपालमा लाद्ने थिए। त्यसैले पृथ्वीनारायण शाहको एकीकरणले यहाँको राष्ट्रिय स्वाधीनतालाई, यहाँको धर्म संस्कृतिलाई यसरी चाहिँ जोगाएको। यसकारण पश्चिमाहरूले यसमाथि आक्रमण गर्नुको कारण एउटा यो हो। नम्बर 4, हेनरी किसिन्जरले जो लेखेका छन्, अमेरिकन राइटर हुन्, यदि पृथ्वीनारायण शाहले ब्रिटिसहरूसँग लडेर नेपाल एकीकरण नगरेको भए बेलायतीहरूको शासन तिब्बतसम्म पुग्थ्यो, हैन, तिब्बतसम्म पुग्थ्यो र अहिलेको चीन रहँदैन थियो, अहिलेको हिमावत खण्ड रहँदैन थियो। त्यो हेनरी किसिन्जरको, त्यो मेरो भनाइ होइन। भनेपछि ब्रिटिस इसाई शासनलाई, क्रिस्चियन शासनलाई हैन पृथ्वीनारायण शाहको पुनः एकीकरणले यहाँनिर धक्का दिएको देखिन्छ। यसकारण पश्चिमाहरू पृथ्वीनारायण शाहमाथि बढी आक्रामक छन् र पृथ्वीनारायण शाहमाथि गोएबल्सकरण गरेर लेखाइरहेका छन्। यो हेर्नुहोस् है। त्यसैले हामीले यसरी बुझ्नुपर्छ, पृथ्वीनारायण शाहको राज्य विस्तार होइन, एकीकरण हो, होइन। अब यसमाथि यसलाई हैन, यसलाई विशालीकरण गर्नका निमित्त जस्तो चितवनबाट पश्चिमको भूमि एकीकरण नायब बहादुर शाहले गर्नुभयो। नायब बहादुर शाह आफ्ना दाजु सिंहप्रताप शाहसँगको असहमतिपछि बेतियामा बस्नुभएको थियो र सिंहप्रताप शाहको मृत्युपछि पनि उहाँलाई भारदारहरू लिन गए, उहाँले मान्नु भएन। नमानेपछि पृथ्वीनारायण शाहकी छोरी विलास कुमारी, जो सल्यानका राजकुमारसँग विवाह भएको थियो, विलास कुमारीले आफ्नो भाइलाई एउटा चिठी लेख्नुभयो र त्यो चिठी लिएर सिद्ध भगवन्तनाथ बेतिया जानुभयो। मैले यो कुरा नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा उल्लेख गरेको छु। बेतिया जानुभयो र बेतियाबाट बहादुर शाहलाई भगवन्तनाथले लिएर आउनुभयो र त्यसपछि पश्चिमको एकीकरण प्रारम्भ भएको छ। यसरी नेपालको पुनः एकीकरणमा पृथ्वीनारायण शाहको नेतृत्व, बहादुर शाहको नायबिकत्व र नाथ गुरुहरूको आध्यात्मिक शक्तिपात र देवी शक्तिको शक्तिपात महत्त्वपूर्ण देखिन्छ। त्यसैले जस्तो नेपाली सेनाका गणहरू जो नाथान्त नामबाट छन्, अहिलेको सेना त यो पृथ्वीनारायण शाहको लिगेसी अथवा बहादुर शाहको लिगेसीको सेना होइन, यो जङ्गबहादुरको कोत पर्वको लिगेसीबाट आएको सेना हो र यसमा त्यो देशभक्ति, त्यो आध्यात्मिक शक्तिपात र त्यो इतिहास बोकेको सेना चाहिँ यो होइन। तथापि उसले अब डमरू र त्रिशूल लगाइरहेको छ, लोगो चाहिँ नेपाल एकीकरणको समयको फेरेको छैन, किनभने यो सेना त्यो सेना हो। 1903मा कोतपर्व मार्फत देशभक्तहरूको हत्या गर्ने जङ्गबहादुर र त्यसको निरन्तरता 58 जेठ 19 गते नारायण हिट्टी हत्याकाण्ड जो भयो, राजा वीरेन्द्रको कत्ल्याम गरियो, त्यसको जिम्मा नलिएको सेना हो। त्यसैले पृथ्वीनारायण शाहकालीन सेना र अहिलेको सेनालाई हामीले यसरी हेर्नुपर्ने हुन्छ, हैन। र अर्को जस्तो अब यो राणाकालमा पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाइँदैन थियो। जब 7 सालमा राणाहरू श्रीतिनबाट विस्थापित भए, यो त के भन्दा जार्गन हो, अनि यो परिवर्तन त होइन। अब राणाहरू पनि पृथ्वीनारायण शाह विरोधी थिए र 7 सालमा आएको काङ्ग्रेस पनि पृथ्वीनारायण शाह विरोधी थियो। तपाईँले बीपी कोइरालाका दस्तावेजहरू तपाईँले हेर्नुहुन्छ भने यो नेपाल एकीकरण होइन, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, विस्तार हो भनेर लेखेका छन्, जो अहिलेका माओवादीहरूले भन्ने गर्छन् र अहिलेका उग्र वामपन्थी च्याक्जिङवादीहरूले भन्ने गर्छन्, होइन। र राणाहरू पनि पृथ्वीनारायण शाह विरोधी थिए। त्यसपछि यसको खोज र अनुसन्धान गोरखनाथ धाराका सिद्ध योगी नारायणनाथ, कालीकोटका बलवीर सिंह थापा, हैन, जस्तो थापाहरूमा पनि उहाँ बगाले थापा, नेपाल एकीकरणमा जो अमर सिंह थापा, भक्ति थापा जो हामीले नाम लिन्छौँ, बाघबुढा, हैन, त्यो बगाले थापाहरू जस्तो अहिलेका तपाईँले हेर्नुहुन्छ भने यो प्यारजङ थापा, सूर्यबहादुर थापा, कमल थापा, यिनीहरू भनेका गोदारे थापाहरू, यिनीहरूको नेपाल एकीकरणसँगको कुनै पनि लिगेसी छैन। यो हेर्नुहोस् है, यो पूर्णचन्द्र थापाहरू भनेका गोदारे थापाहरू हुन्, यिनीहरूको नेपाल एकीकरणको लिगेसीका थापाहरू होइनन्। त्यसकारण भक्ति थापा, अमरसिंह थापा जो देशभक्तहरू थिए, अमरसिंह थापालाई त अङ्ग्रेजहरूले तिमीलाई हामीले यो अब बैतडी क्षेत्रको होइन हामीले चाहिँ के भन्दा राजा बनाइदिन्छौँ आऊ भन्दाखेरि अङ्ग्रेजलाई उहाँले के जवाब दिनुभयो भने म बाघको छोरा डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। त्यसकारण त्यो बगाले थापासँग यस खालका देशद्रोही गोदारे थापाहरूको तुलना हुनै सक्दैन। यसरी चाहिँ हामीले चाहिँ इतिहासलाई चाहिँ हेर्न सक्नुपर्छ है। र त्यो एकीकरणको इतिहास कोत पर्वपछि त्यो इतिहासलाई कहिले पनि अगाडि ल्याइएन, राणाहरूले कहिले पनि ल्याएन। अहिलेको सेना ठ्याक्कै त्यही सेना हो। जब 7 सालमा राणाहरू एक स्टेप विस्थापन भइसकेपछि योगी नारायणनाथले यो इतिहासको खोज गर्नुभयो र राणाहरूले पृथ्वीनारायण शाहको दिव्योपदेश नेपालबाट छाप्न पनि दिएनन्। र यो दार्जिलिङबाट सूर्यविक्रम गेवाली अनि उहाँले विक्रम सम्वत 1972मा पृथ्वीनारायण शाहको इतिहास लेख्नुभयो, त्यो नेपालमा छाप्न दिएन, त्यो दार्जिलिङबाटै छापिएको छ। र पछि राजा महेन्द्र राजा भइसकेपछि उहाँलाई प्रज्ञा प्रतिष्ठानको कुलपति बनाएर नेपालमा ल्याइसकेपछि त्यसको सेकेन्ड एडिसन प्रज्ञा प्रतिष्ठानबाट छापिएको। इतिहासलाई यसरी हेर्नुहोस्, राणाहरूले पृथ्वीनारायण शाहको इतिहास पनि छाप्न नेपालमा चाहिँ दिएका थिएनन्। भनेपछि दिव्योपदेश पनि यो दार्जिलिङबाट छापियो र त्यो दिव्योपदेश 2009 सालमा नेपालबाट प्रकाशित भयो। त्यसपछि त्यति बेला राजा त्रिभुवन हुनुहुन्थ्यो। योगी नारायणनाथले राजा त्रिभुवनसँग भेट गर्नुभयो। यो मलाई एकजना पुराना दरबारमा त्रिभुवनसँग काम गर्नुभएका होइन पुराना राजगुरुले मलाई बताउनु भयो। अनि त्रिभुवन र योगी नारायणनाथ बीच कुराकानी चाहिँ भइरह्यो। भइरहेपछि योगी नारायणनाथले पृथ्वीनारायण शाहको विषयमा त्रिभुवनसँग कुरा गर्नुभयो र राष्ट्रिय एकता दिवस मनाउनु पर्ने कुरा गर्दा त्रिभुवन अलि डराउनु भयो र कोखामा बसेर राजा महेन्द्रले सुनिराख्नु भएको रहेछ त्यो कुरा, होइन, त्यो कुरा सुनिराख्नु भएको रहेछ। र त्यसपछि योगीजी दरबारबाट निस्केर त्रिचन्द्र क्याम्पसको पछाडि आइपुग्दा राजा महेन्द्र दौडँदै योगीलाई भेट्न चाहिँ आउनुभयो र आएर उहाँले योगी नारायणनाथसँग, ल गुरु महाराज, मैले तपाईँको सबै कुरा सुने, बुबाले यसलाई कार्यान्वयन गर्न नसके पनि होइन बुबालाई मैले कन्भिन्स गर्छु र तपाईँले उठाएको कुरालाई मैले चाहिँ के भन्दा अगाडि लैजानेछु। त्यसपछि 2010 सालपछिबाट पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान पछिल्लो चरणमा मनाउन सुरु गरियो र यो आगामी पुस 27 गते हुने राष्ट्रिय एकता जो 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, यसको पछिल्लो 7 सालपछिको प्रारम्भ यसरी योगी राष्ट्रगुरु योगी नरहरिनाथको पहलमा प्रारम्भ भएको थियो। हामीले इतिहासलाई यो कोणबाट हेर्नुपर्छ र पृथ्वीनारायण शाहको दिव्योपदेश पनि नुवाकोटमा उहाँले हस्तलिखित दिव्योपदेश योगी नरहरिनाथले नै खोजेर त्यसलाई बाहिर ल्याउनु भएको थियो। त्यसले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ र यो इतिहासलाई जीवन्त राख्ने श्रेय राष्ट्रगुरु योगी नरहरिनाथमाथि जान्छ। अब राष्ट्र निर्माणका प्रश्नमा जो यहाँका उग्र वामपन्थी चीनमा प्रतिबन्ध लागेका च्याङच्याङ होइन आतंककारी माओवादी भन्नेहरू हुन् अथवा बीपी कोइरालाको नेपाल होइन पृथ्वीनारायण शाहको एकीकरण होइन विस्तार हो। र अझ बीपीले त कतिसम्म लेखेका छन् भने सुगौली सन्धिपछि राष्ट्र बनेको हो भनेर लेखेका छन् र पुष्पलालको पनि ठ्याक्कै यही दृष्टिकोण छ होइन। त्यसकारण यिनीहरू भनेका पश्चिमा इसाई मिसनरीले पालेका होइन तिनै च्याङच्याङ र तिनै के भन्दा साम्राज्यवादका दलालहरू हुन्। अहिले जसले पृथ्वीनारायण शाहमाथि बहस चलाउँछ ती तिनै साम्राज्यवादका दलाल। जस्तो जर्मन एकीकरण बिस्मार्कले गर्नुभयो हैन, अब 1948मा कम्युनिस्ट मेनिफेस्टो जारी गरेर त्यहाँको क्रिस्चियन पादरीहरूको शासन र साम्राज्यवादका विरुद्ध आफ्नो वैचारिक धारणासहित अगाडि आउनुभएका कार्ल मार्क्सले बिस्मार्कले गरेको जर्मन एकीकरणलाई त्यो इतिहासको आवश्यकताको रूपमा स्वीकार्नुभयो र त्यो एकीकरणको कहिले पनि विरोध गर्नु भएन। त्यति मात्रै होइन, 1917मा रुसमा एउटा क्रान्ति भयो, त्यसको नेतृत्व लेनिनले गर्नुभयो र रुसमा कम्युनिस्ट सत्ता स्थापना भयो। तत्कालीन सोभियत सङ्घमा कम्युनिस्ट सत्ता स्थापना भयो र लेनिनको मृत्युपछि स्टालिन सोभियत सङ्घको राष्ट्रपति बन्नुभयो। त्यो समयमा दोस्रो विश्वयुद्ध थियो। दोस्रो विश्वयुद्धको समयमा सोभियत सङ्घमाथि चौतर्फी हमला भयो। उता जर्मनले हमला गर्यो हैन, यता ब्रिटिसहरू पनि सोभियत सङ्घको विरुद्धमा उभिए। त्यो चौतर्फी घेरामा रहेको अवस्थामा स्टालिनले रुस एकीकरण गरेका जारका शालिगहरूलाई बोकेर हैन राष्ट्र जगाउन सम्पूर्ण जनतालाई आह्वान गरे र इतिहासको उनले यसरी सम्मान गरेका छन् स्टालिनले। चीनमा जुन सम्राटले एकीकरण गरे त्यो एकीकरणलाई महान एकीकरणको रूपमा अहिले पनि चिनिया इतिहासमा लेखिएको छ। तर नेपालमा तथाकथित यहाँका आफूलाई प्रजातन्त्रवादी र वामपन्थी भन्ने हैन, वामपन्थी भन्नेहरू नेपाल एकीकरणमाथि प्रहार गर्छन् र यो एकीकरणको विषयमा बहस हुँदैन। जस्तो अमेरिका जर्ज वासिङटनले एकीकरण गरे, उनको नामबाट अमेरिकाको राजधानी वासिङटन डिसी राखिएको छ, तर त्यहाँ एकीकरणको विषयमा बहस हुँदैन। तपाईँले मेरो बाबु हो कि होइन भनेर बहस गर्न थाल्नुभयो भने कहाँ पुग्नुहुन्छ हैन? तपाईँले आफ्नो आमा र बाबुमाथि नै अविश्वास गरेर हैन, तपाईँलाई जन्म दिने हैन आमा हुनुहुन्छ र तपाईँलाई जन्म दिने आमा र बाबुको विषयमा तपाईँ बहस गर्न थाल्नुभयो भने कहाँ पुग्नुहुन्छ? र यो नेपाल राष्ट्र एकीकरणको विषयमा पृथ्वीनारायण शाहको एकीकरणको विस्तार भनेर बहस गर्नेहरू त्यस्तै हैन, त्यस्तै नीच र घटिया पात्रहरू। त्यसले एकीकरणलाई हामीले यो रूपमा लिनुपर्छ। अब दोस्रो पार्टमा जाउँ। अहिले नेपाल एकीकरणको लिगेसीको सेना पनि छैन, किनभने यो सेना नेपाल एकीकरणको लिगेसीको सेना होइन। यो सेना होइन, यो सेना जस्तो यहाँका मण्डलीहरू हामीसँग किन आक्रामक हुन्छन् भने उनीहरूले 58 जेठ 19 को दरबार हत्याकाण्डको विषयमा पनि बोल्दैनन्, यो सेनाले माओवादी चलाएको कुराको पनि बोल्दैनन्, किनभने यो त चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ, प्रज्वल शमशेरको टिमले माओवादी हिंसा चलाएको कुरालाई हैन। जब यो सेनाभित्रबाट यो सेनालाई कम्प्लिट रूपमा फिरङ्गीहरूले कब्जा लिए, नेपाल एकीकरण जुन फिरङ्गीहरू विरुद्ध लडेर नेपाल निर्माण भएको थियो, जुन पश्चिमा इसाई साम्राज्यवादसँग लडेर नेपाल निर्माण भएको थियो, यो सेनालाई कोत पर्व पछि त्यही फिरङ्गीहरूले आफ्नो नियन्त्रणमा लिए हैन। जस्तो जङ्गबहादुरले त अब लखनऊमा हैन त्यहाँको तपाईँको के भन्छ ब्रिटिसहरूको सहयोगमा नेपालको सेना पठाए है। अब यहाँ बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता दिएको हुनाले जङ्गबहादुर राष्ट्रवादी भन्नेहरू छन् एक थरी है, एक थरी यो प्रकारका मान्छेहरू छन्। र पछिल्लो चरणमा यो सेना राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना भएर रहेको छ र जोसँग लडेर नेपाल निर्माण भएको त्यसैको मातहतमा अहिलेको सेना छ। र जुन सेनापतिको नेतृत्व रहेको अवस्थामा नेपालको दरबार हत्याकाण्ड भयो, त्यही सेनापतिको मातहतमा नेपालमा माओवादी हिंसालाई संरक्षण गरियो र यो माओवादी हिंसा नेपाल एकीकरण विरोधी, पृथ्वीनारायण शाह विरोधी र नेपाल राष्ट्र विरोधी एउटा हिंसा र आतङ्कवाद थियो। तर त्यसको ट्रेडमार्क थियो के थियो भन्दा त्यो कम्युनिस्ट आवरणमा थियो हैन, फरक त्यति मात्रै थियो। त्यसले इतिहासलाई हामीले बुझ्दाखेरि हामीले के भन्दा यसरी बुझ्नुपर्छ, पृथ्वीनारायण शाहको फोटोको कुरा होइन। अनि यहाँ फोटो बोकेर अहिले त को हिँड्छन् भने अब अहिले तपाईँले सबैभन्दा बढी पृथ्वीनारायण शाहको फोटो बोक्नेहरू तपाईँले हेर्नुहुन्छ भने यी अधमहरू त्यहाँभित्रको एजेन्डाको विषयमा यिनीहरूले चाहिँ बहस गर्दैनन्। यिनीहरूले फोटो बोकेर त्यो फोटोलाई अगाडि सारेर पश्चिमा राजनीतिक धरातलमा होइन आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न एक थरी पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छन्। जस्तो ती तथाकथित राजावादी भन्नेहरू होइन, ती तथाकथित राजावादी भन्नेहरू पृथ्वीनारायण शाहको एजेन्डालाई र नीतिलाई अलिकति राजा महेन्द्रले स्थापित गर्न खोज्नुभएको थियो। त्यसकारण यहाँ सबभन्दा बढी आक्रमण पृथ्वीनारायण शाहपछि महेन्द्रमाथि हुन्छ। अनि यो विचार गर्नु होला है तपाईँहरूले। पृथ्वीनारायण शाहपछि उनीहरूले सबैभन्दा बढी आक्रमण कहाँ गर्छन् भन्दा राजा महेन्द्रमाथि किन गर्छन् भन्दा त्यसलाई उहाँले अलिकति अगाडि लैजान खोज्नु भएको थियो होइन। र त्यसपछि उनीहरूले आक्रमण चाहिँ योगी नारायणनाथमाथि गर्छ। यो ख्याल गर्नु होला। यो अहिलेका तथाकथित राजावादीहरूको प्रश्नमा, काङ्ग्रेस एमाले माओवादी बनेकाहरूको प्रश्नमा त त्यो फरक कुरा रह्यो। र अहिले यिनीहरू कसरी आइरहेका छन् भने पृथ्वीनारायण शाह, त्यसपछि जङ्गबहादुर, राजा महेन्द्र र बीपी भनेर आएका छन् होइन। देशभक्तहरूको कत्लेआम गरेर ब्रिटिस आडमा कोतपर गरेको जङ्गबहादुरको पृथ्वीनारायण शाहसँग तुलना हुँदैन, न त पृथ्वीनारायण शाहको एकीकरण होइन विस्तार हो भनेर लेख्ने बीपी कोइरालाको तुलना हुन्छ। तर उनीहरूले के गरेका छन् भन्दा त्यहाँभित्र जङ्गबहादुर र बीपीलाई राखेर मूल एजेन्डा र मूल पात्रलाई होइन, मूल पात्रलाई तपाईँको इतिहासको पानाबाट कोल्याप्स गराउने यो चोर बाटोबाट यिनीहरू आएका छन् होइन। र यो पृथ्वीनारायण शाहको एकीकरण होइन विस्तार हो भन्नेहरू र पृथ्वीनारायण शाह, जङ्गबहादुर, बीपी र महेन्द्र भन्नेहरू एउटै हुन् र एउटै केन्द्रबाट सञ्चालित हुन् होइन। र यिनीहरूले के पनि गर्ने गर्छन् भन्दा पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि पनि आक्रमण गर्ने गर्छन्। जस्तो यो पृथ्वीनारायण शाहको ब्यानरमा आएका मदननाथ प्रसिद्धहरू होइन, उनीहरूले गोरखनाथ जस्तो पृथ्वीनारायण शाहको एकीकरणको मूल जग शिवरात्रिमा स्थापना भएको गोर्खाली सेना होइन, त्यसले बोकेको त्रिशूल र डमरू, जय जय काली जय जय गोरख होइन, र गोरखनाथ र देवीको शक्तिपात, यो विषयमा यिनीहरू बोल्दैनन् होइन। उनीहरूले के गर्छन् भन्दा पृथ्वीनारायण शाहपछि अझ मदननाथ प्रसिद्ध त पुष्पलालसम्म भन्न आउँछन् होइन, किनभने यिनीहरूको नसा त त्यही जोडिएको छ। त्यसकारण यस प्रकारका पात्रहरू वास्तविक यो जसरी माओको आवरणमा माओवाद भनेर तपाईँको चाहिँ क्रिस्चियन हिंसा चलाउने माओवादीहरू हुन्, जस्तो तिनीहरू वास्तविक के भन्दा माओको विचार बोकेका थिएनन्, कम्युनिस्ट विचार बोकेका थिएनन्। यी अहिलेका राजावादी पृथ्वीनारायण शाह भन्नेहरू ठ्याक्कै तिनै माओवादीहरू जस्ता हुन् र यिनीहरूको केन्द्र एउटै हो। यिनीहरूको केन्द्र त्यही प्रज्वल शमशेर जबरा केन्द्र हो। त्यही लिगेसीको, जङ्गबहादुर लिगेसीको प्रज्वल शमशेर जबरा त एउटा पात्र हुन्, 58 जेठ 19 को दरबार हत्याकाण्डको प्रधान सेनापति। त्यो लिगेसी त के हो भन्दा जङ्गबहादुर राणादेखिको लिगेसी हो र यिनीहरूको केन्द्र राणा केन्द्र हो, दरबारभित्रको राणा केन्द्र हो एउटा। अर्को अब जस्तो फिरङ्गीहरूले एउटा कन्स्पिरेन्सी थ्योरीको निमित्त एउटा इतिहास लेखिदिए। किर्तिपुरको लडाइँमा पृथ्वीनारायण शाहले 17 धार्नी नाक काटे भनेर लेखे। 17 धार्नी भनेको हाम्रोतिर के छ भने हाम्रो मध्य क्षेत्र विशेष गरेर लुम्बिनी, हाम्रो अर्घाखाँची, गुल्मी, पाल्पामा एक धार्नीको 2.5 किलो हुन्छ होइन, एक धार्नीको 2.5 किलो हुन्छ भनेपछि 17 धार्नीको त कति हुने भयो भन्दाखेरि होइन 17 दुना 34 ल 42-43 किलो हुने भयो। अब आजभन्दा तपाईँको चाहिँ 300 वर्ष पूर्व किर्तिपुर जस्तो एउटा सानो होइन ठाउँमा त्यत्रो जनसङ्ख्या थियो त होइन, 42-43 किलो नाकको टुप्पो हुने जनसङ्ख्या थियो यसरी लेखेर। अब यसलाई फेरि पश्चिमाहरूले तपाईँको संरक्षण गरेका यहाँका दिनेशराज महेशराज पन्तहरूले के गर्छन् भन्दा होइन त्यत्रो 17 धार्नी होइन 16-17 जनाको काटेको भनेर पृथ्वीनारायण शाहलाई नाक काटेको भनेर बदनाम गर्नका निमित्त अर्को इतिहास लेख्नेहरू हुन् यहाँका महेशराज पन्त, दिनेशराज पन्त, यो खालका प्रवृत्तिहरू। त्यसैले नेपालको इतिहासको क्रममा इतिहासको तथ्यलाई सूर्यविक्रम गेवाली र योगी नारायणनाथ बाहेक यहाँ जुन खालको इतिहास लेखाइएको छ त्यो पनि यस्तै पृथ्वीनारायण शाहको प्रशंसा जस्तो गर्ने हैन। जस्तो दुईटा कोण, यो दिनेश राज र महेशराज पन्तजीहरू 17 धार्नी होइन 17 जनाको हो भनेर चाहिँ आउँछन्, त्यो पुष्टि गर्न आउँछन् भने यता रमेश ढुङ्गेलहरू जो बेला ब्रिटिसले तयार गरेको छ, त्यही जुन ब्रिटिससँग नेपालीहरू लडेका थिए त्यो ब्रिटिसले तयार गरेका डाक्टर रमेश ढुङ्गेलहरू कसरी आउँछन् भन्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर, बीपी र महेन्द्र भनेर उनीहरू चाहिँ आएका छन् हैन, उनीहरू आएका छन् र दिव्योपदेशमाथि यिनले एट्याक गर्छन् है, दिव्योपदेशमाथि यिनीहरूले चाहिँ एट्याक गर्छन् र त्यो पृथ्वीनारायण शाहको होइन भनेर यिनीहरू प्रचारात्मक अभियानमा चाहिँ आउँछन् हैन। र यो एउटै केन्द्रले चलाएका फरक रूपहरू हुन् हैन इतिहासलाई बुझ्दा। त्यसकारण हामीप्रति अहिलेका मण्डलीहरू अहिलेका पृथ्वीनारायण शाहको फोटो बोक्ने तर पृथ्वीनारायण शाहको एजेन्डा नबोक्ने र अमेरिकन सिआइएले अमेरिकन एजेन्डा र इन्डो पश्चिमासँग जोडिएका हैन राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका कथित राजावादीहरू अहिले हाम्रो विरुद्ध किन आउँछन् भन्दा हामीले एजेन्डाको कुरा उठाइदिएको हुनाले यिनीहरू सङ्कटमा छन् हैन, यिनीहरू सङ्कटमा छन्, यिनीहरूले हाम्रो मूल कुरा उठाइदिए भन्छन्। जस्तो राजाको वरिपरिका, सेनाको वरिपरिका, तपाईँहरू यो बुझ्नुहोस् है, दिपेन्द्रले वीरेन्द्र मारे भन्नेहरू पनि पृथ्वीनारायण शाह विरोधीहरू, यो पनि तपाईँहरूले चाहिँ हेक्का राख्नु होला। दिपेन्द्रले वीरेन्द्र मारे भन्नेहरू पृथ्वीनारायण शाह विरोधी हुन् र तिनीहरूको केन्द्र भनेको पश्चिमा केन्द्र हो। किनभने 58 जेठ 19 को दरबार हत्याकाण्ड सेनाका दुईटा सैनिक गणभित्र भएको छ र त्यसको जिम्मा त्यति बेलाको सेना लिएको छैन। त्यसको बचाउको निमित्त उनीहरूले चाहिँ के भन्दा दिपेन्द्रलाई राक्षसीकरण चाहिँ गर्छ। त्यो हेर्नुहोस्। अब अहिले अर्का अहिले आएका छन् यो 47 को संविधान भन्नेहरू, यी पनि पृथ्वीनारायण शाह विरोधीहरू हुन्। किनभने यी त बीपीलाई महामानव भन्छन् होइन, बीपीलाई महामानव भन्नेहरू पृथ्वीनारायण शाहको पक्षधर हुनै सक्दैन, कहिले पनि हुन सक्दैन। पुष्पलाललाई महान भन्नेहरू कहिले पनि पृथ्वीनारायण शाहको पक्षधर हुन सक्दैन इतिहासमा। किन इतिहास भनेको कथ्यमा होइन तथ्यमा हुन्छ। इतिहास कथ्यमा हुँदैन, इतिहास तथ्यमा हुन्छ हैन। यो बीपी राष्ट्रवादी भन्नेहरू पृथ्वीनारायण शाहका पक्षधर कहिले पनि हुन सक्दैनन्, पृथ्वीनारायण शाहको नीति र विचार कहिले पनि बोक्न सक्दैनन्। यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो मण्डली गिरोहले पृथ्वीनारायण शाहको विचार बोक्न सक्दैनन्, अहिलेका कथित राजावादीहरूले पृथ्वीनारायण शाहको विचार चाहिँ बोक्न सक्दैनन्। यो कुरा चाहिँ बुझ्न जरुरी छ। किनभने जसले पृथ्वीनारायण शाहको मूल मर्ममाथि प्रहार गरेको छ, मूल एजेन्डामाथि प्रहार गरेको छ, जसले नेपाल राष्ट्रको एकीकरणलाई मान्दैन विस्तार हो भन्छ, त्यो कसरी पृथ्वीनारायण शाहको तपाईँको चाहिँ नीति र सिद्धान्तमा चाहिँ आएको हुन्छ हैन। यो कुरा आम अहिलेका नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई बुझ्दा हैन, जर्मनका बिस्मार्क, रुसका जार र हामीले अमेरिकाका जर्ज वासिङटन जस्तै हैन नेपाल एकीकरण गर्ने एउटा महान हैन योद्धाको रूपमा हामीले उहाँलाई सम्मान गर्नुपर्छ। इतिहासमा हामीले उहाँलाई यसरी बुझ्न सक्नुपर्छ। त्यसैले पृथ्वीनारायण शाह व्यक्ति मात्र होइन, पृथ्वीनारायण शाह राजा मात्र होइन हैन। पृथ्वीनारायण शाह भनेको एउटा राष्ट्र निर्माता, नेपाल एकीकरणकर्ता र पृथ्वीनारायण शाह भनेको एउटा विचार पनि हो। र पृथ्वीनारायण शाहको विचार भनेको त्यो दिव्योपदेश हो, जसले त्यो दिव्योपदेशलाई हैन बोक्न सक्दैन हैन। त्यो पृथ्वीनारायण शाह शाह भनेर हुँदैन, त्यो पृथ्वीनारायण शाहको विचार बोक्ने होइन। फोटो र विचारमा फरक छ। जस्तो अहिलेका यहाँका कम्युनिस्टहरू छन् नि, अधमहरू, मार्क्स लेनिन माओको फोटो बोकेर हिँडेका छन् हैन, अब सुन चोर्न हिँडेका छन्। यिनको धन्दा हेर्नुहोस् न। त्यसकारण यस्तै सुनचोर जस्तै हुन्। पृथ्वीनारायण शाहको फोटो बोक्ने तर त्यसको नीति र सिद्धान्तलाई कार्यान्वयनमा नलैजानेहरू यही अहिलेका यहाँका सुनचोरहरू, नक्कली भुटानी नागरिक बनाएर बेच्ने जस्ताहरू हो, यस्तै हुन्। हामीले यसलाई यसरी बुझ्न सक्नुपर्छ। त्यसैले पृथ्वीनारायण शाह व्यक्ति होइन, मैले यो पहिले पनि, व्यक्ति राजा मात्र उहाँ होइन, उहाँ नेपाल एकीकरणकर्ता हो र पृथ्वीनारायण शाह स्वयं साम्राज्यवाद विरोधी विचार हो।
हैन, त्यो उहाँको दिव्योपदेश हो। त्यसकारण त्यो दिव्योपदेशमाथि प्रहार गर्नुको कारण यो हो। र अब अहिले सबैभन्दा हामी जोगिनुपर्ने तथाकथित राजावादी आवरणका पृथ्वीनारायण शाह विरोधीहरू देखियो। अब म यहाँनिर आउँछु। जस्तो अब योभन्दा तपाईँहरूलाई अचम्म लाग्ला, राजावादीहरू त पृथ्वीनारायण शाहको के भन्दा अनुयायी हुन्, कसरी विरोधी हुन्छ? अब म यो भन्दैछु, जस्तो राणाहरू पृथ्वीनारायण शाह पक्षधर होइनन्, होइन, त्यसकारण 7 सालमा मैले यो बीपी बाइबल कङ्ग्रेसमा पनि उल्लेख गरेको छु, डकुमेन्ट त्यो तपाईँको के भन्दा इभिडेन्स सहित छ। मलाई लाग्छ यो पुरुषोत्तम बस्नेतले नेपाली कङ्ग्रेसको इतिहास भाग 1 मा पनि यो कुरा लेख्नु भएको छ। जब 7 सालमा जब तत्कालीन राणा श्रीतीन प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवनलाई पैसाको प्रलोभन दिएर किन्न खोजे, उहाँले राणा विरुद्ध विद्रोह गरेपछि उहाँले प्रष्ट जवाब दिनुभएको छ मोहन शमशेरलाई, मेरो तिमीसँग कुनै पनि वैरभाव छैन, तिमीसँग मेरो कुनै पनि दुश्मनी छैन, हैन, नीतिगत रूपमा म जङ्गबहादुरको कोतपर्वसँग असहमति राख्छु। ठ्याक्कै। त्यसकारण राणाबाट पालित पोषितहरूले त्रिभुवनले नेपाल भारतलाई बुझाउन लागे अनि त्रिभुवनमाथि राणाहरूले प्रहार गर्नुको कारण त्यो हो। त्यसकारण त्रिभुवनले राणासँग कम्प्लिट रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नुभएको थियो। त्यसकारण अहिले कि मुमा बडा महारानी रत्नको बिहेमा राजा त्रिभुवन अनुपस्थित हुनुको कारण त्यो थियो। जस्तो पृथ्वीनारायण शाह विरोधीहरूको, पृथ्वीनारायण शाह विरोधीहरू दरबारभित्र एक्ला, दरबारभित्रका राणाहरू हुन्। राणाहरू कहिले पनि पृथ्वीनारायण शाहको अनुयायी हुन सक्दैन, यो बुझ्नुहोस् है। दरबारमा त्रिभुवनको इच्छा विपरीत स्वयं राजा महेन्द्रले जब मुमा बडा महारानीसँग विवाह गर्नु र यो विवाह गराउने पहल फेरि कसले गर्यो भन्दा पृथ्वीनारायण गोर्खाली सेनामा राष्ट्रिय भावना छैन। पृथ्वीनारायण शाहले भनेको यो एकीकरण होइन, विस्तार गरेका हुन्, नेपाल राष्ट्र भनेको सुगौली सन्धिपछि बनेको भनेर लेख्ने होइन अमेरिकी साम्राज्यवादको दलाल बीपी कोइरालाले महेन्द्रको त्रिभुवनको इच्छा विपरीत होइन राजा महेन्द्रले जो दोस्रो विवाह रत्नासँग गर्ने जो प्रयत्न गर्नुभयो त्यो विवाह गराउनुमा भूमिका निभाउने पनि को थिए भन्दा बीपी कोइराला थिए। त्यो बीपीको आत्मवृत्तान्तमै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसकारण राजा महेन्द्रका 99.9 सकारात्मक कदम हुँदाहुँदै पनि जुन रूपमा उहाँले बाबु राजाको इच्छा विपरीत होइन फेरि उहाँले राणासँग सम्बन्ध राखेर दरबारभित्र 1 लाख राणा हुल्नुभयो, त्यो पृथ्वीनारायण शाह विरोधीहरू त्यहाँबाट आए र त्यही गल्ती गर्नुभयो राजा महेन्द्रले। अर्को राजा वीरेन्द्र, अधिराज कुमार ज्ञानेन्द्र र अधिराज कुमार धीरेन्द्रलाई फेरि राणा परिवारमा विवाह गराइदिनु भयो। ऐश्वर्य, अहिलेको रानी कोमल, पछि चाहिँ प्लेन दुर्घटनामा मृत्यु भयो भनिन्छ, प्रेक्षा, यो सबै के भन्दा राणा परिवारबाट आए। यो पृथ्वीनारायण शाह विरोधी परिवारबाट फेरि महेन्द्रले त्यहाँ विष रोप्नुभयो र सेनाभित्र त्यही पृथ्वीनारायण शाह विरोधी राणाहरू रहे, जसको परिणाम 2058 जेठ 19 गते होइन अमेरिकी गुप्तचर संस्था CIA र भारतीय खुफिया एजेन्सी रको मिलेमतोमा दुईटा सैन्य गणभित्र दरबार हत्याकाण्ड गराइयो र त्यो दरबार हत्याकाण्डपछि जो जो आफूलाई राजावादी भन्नेहरूले दिपेन्द्रले मारेको भन्छन् ती सबै पृथ्वीनारायण शाहका विरोधीहरू हुन् होइन। त्यसैले पृथ्वीनारायण शाहको हामीले मानेको पृथ्वीनारायण शाहको त हामीले त एजेन्डा हो, हामीले गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, भवानी, 64 योगिनी, त्यसकारण नेपालको रुपियाँमा पनि पहिला श्री श्री गोरखनाथ श्री भवानी भनेर चाहिँ हामीले त्यो रुपियाँका ढकहरू जो हुन्थे त्यसमा चाहिँ त त्यो राखिएको हुन्थ्यो। त्यसैले हामीले हेर्दा होइन पृथ्वीनारायण शाह एउटा साम्राज्यवाद विरोधी होइन, एउटा सांस्कृतिक साम्राज्यवाद विरोधी पनि दुइटै हुनुहुन्थ्यो होइन। त्यसकारण ती साम्राज्यवादका दलालहरूले पृथ्वीनारायण शाहमाथि विभिन्न आवरणमा रहेर आक्रमण गर्ने गर्दछन् र कथित च्याङचिङ माओवाद होइन त्यही क्रिस्चियन र साम्राज्यवादी दलालहरू र दरबार हत्याकाण्डको दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भन्ने सैनिक केन्द्रले पालेको एउटा अपराधिक गिरोह हो जो पृथ्वीनारायण शाह विरोधी हो। त्यसैले अहिलेको सेना पनि त्यो पृथ्वीनारायण शाह विरोधी। अब यो किन हो भने, यो सेना पृथ्वीनारायण शाह विरोधी किन हो भने तपाईँलाई याद होला, केही समय पहिला सेनाको अधिकृत क्याडेटको प्रशिक्षणका निमित्त शिवपुरीमा यो सेनाले कसलाई बोलायो भन्दा डाक्टर बाबुराम भट्टराईलाई। त्यसपछि त्यसमाथि मैले कडा टिप्पणी लेखेँ ट्विटरमा, मेरो आफ्नो सामाजिक सञ्जालको ट्विटरमा पनि लेखेँ, मैले फेसबुकमा पनि लेखेँ। जो गोर्खाबाट तयार गरिएको पृथ्वीनारायण शाह विरोधी हो। हेर्नुहोस् है, गोर्खाबाट जस्तो बाबुराम जस्ता तपाईँको झन् के भन्दा बोटप गरेर त कति छन् कति छन् नि, उसलाई किन क्यापिटलाइज गरियो? यस्तो इन्जिनियर त अहिले तपाईँले हेर्नुहुन्छ भने यो कन्सल्टेन्सी चलाउने गल्लीमा कति छन् कति छन्, उसलाई किन क्यापिटलाइज गरियो भन्दा जसरी भगवान शङ्कराचार्य अवतरण गरेको केरलालाई क्रिस्चियनहरूले केन्द्र बनाए केरला, त्यस्तै क्रिस्चियनहरूले नेपाल एकीकरण गरेको गोर्खालाई केन्द्र बनाए र गोर्खाबाट उनीहरूले पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल एकीकरणका विरुद्ध बाबुराम भट्टराईलाई तयार गरे। हेर्नु, जस्तो गोर्खाबाट एकजना जैसी पृथ्वीनारायण शाहले काठमाडौँ पठाउनु भएको थियो, मल्लको ऊ त के भन्दा मल्ल राजाको पैसा खाएर पृथ्वीनारायण शाहकै जासुसी गर्न थालेपछि त्यसलाई निष्कासन गरेको थियो। त्यही जैसीहरूको एउटा लिगेसी हो डाक्टर बाबुराम भट्टराई। यो बुझिराख्नुहोस् है। त्यसकारण यो तनहुँ लमजुङ गोर्खाका जैसीहरूलाई कहिले पनि विश्वास नगर्ने भनिन्छ। यो यिनीहरू के हुन् भन्दा नेपाल एकीकरण विरोधीहरू। अहिले राष्ट्रपति पनि त्यहीँबाट बनाइएको छ। यो हेर्नुहोस्, यो अहिलेको राज्य सत्ता यसरी बनाइएको छ है। सेनालाई राणाले कब्जा गरे भने यसरी उनीहरूले योजनाबद्ध रूपमा चाहिँ बनाएका छन् इतिहास। त्यसैले त्यो जब अधिकृत क्याडेटको प्रशिक्षणमा बाबुराम भट्टराईलाई बोलाए होइन, जो पृथ्वीनारायण शाह र नेपाल एकीकरण विरोधी हो भनेपछि यो सेना कहाँ छ तपाईँले आजको दिनमा पनि। त्यसपछि अर्को कसलाई बोलायो भन्दाखेरि बुद्धिनारायण श्रेष्ठलाई होइन। अब बुद्धिनारायण श्रेष्ठ को हो भन्ने कुरा त तपाईँले चाहिँ बुझिसक्नुभयो नि। त्यसपछि अर्को कसलाई गरे महाकाली सन्धि गर्न भूमिका निभाउने द्वारिकानाथ ढुङ्गेललाई। त्यसपछि अर्को कसलाई बोलायो भन्दा मनोज चौधरी भनेर नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर राख्नुपर्छ भन्ने रविन्द्र मिश्रलाई। त्यसपछि मलाई एकजना मित्रले भन्नुभयो, अब यो स्वर्णिम वाग्लेलाई बोलाउँदै थियो, तपाईँले त्यो बाबुरामलाई बोलाएकोमा तपाईँले प्रहार गरेको भइसकेपछि त्यहाँ छलफल भएछ, स्वर्णिम वाग्लेलाई बोलाएन। त्यसकारण यो सेना यो नेपाल एकीकरणको लिगेसीको सेना होइन, यो 1903 को कोत पर्व र 58 जेठ 19 को दरबार हत्याकाण्डको लिगेसी बोकेको इन्डो अमेरिकी क्याम्पको सेना हो। यो कुरा बुझ्नुपर्छ। तर सेनाभित्र पनि देशभक्तहरू छन्, त्यहाँ अमरसिंह थापाको रगत बोकेकाहरू होलान्, त्यहाँ भक्ति थापाको रगत बोकेकाहरू होलान्। हामीले सबै सेनालाई होइन भनेको होइन, यो सेनाभित्रको एउटा संरचना होइन यसरी तयार गरिएको छ। त्यसले पृथ्वीनारायण शाहको राष्ट्र एकीकरण र एजेन्डालाई बुझ्दाखेरि हाम्रो लडाइँ त्यसैसँग हो। त्यसकारण हामीसँग मण्डलीय जस्तो मण्डलीय र राजावादीहरू भन्नेहरू यसमा बोल्दैनन् होइन। उनीहरू के भन्छन् भने दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको भन्छन्, त्यो पृथ्वीनारायण शाह विरोधी हो। यो बुझिराख्नुहोस् है, त्यो पृथ्वीनारायण शाह विरोधी हो। अर्का कस्ता छन् भन्दा होइन बीपी महान राष्ट्रवादी भन्ने छन्, अनि बीपी र राजाको घाँटी जोडिएको भनेर बीपी बोक्ने राजावादीहरू छन्, त्यो पनि पृथ्वीनारायण शाह विरोधी हो। यो पनि बुझिराख्नुहोस्। अर्को छ महेन्द्रीय राष्ट्रवाद होइन, राजा संवैधानिक हुनुपर्छ भन्ने, त्यो पनि पृथ्वीनारायण शाह विरोधी हो। त्यसकारण पृथ्वीनारायण शाह व्यक्ति होइन, एजेन्डा हो। यो बुझ्नुहोस्, पृथ्वीनारायण शाह व्यक्ति होइन, एजेन्डा हो। त्यो एजेन्डामा गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, 64 योगिनी होइन, त्यो एजेन्डाभित्र सबै कुरा छ। त्यसैले यहाँ पृथ्वीनारायण शाहलाई व्यक्ति बनाएर लिएर हिँडेका छन् यिनीहरूले होइन। यो एकीकरणमा नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो, तर यसमा सहभागिता जनताको सहभागिता। जस्तो विषय नगर्ची जसले कपडा सिलाउनुहुन्थ्यो, पृथ्वीनारायण शाह जानुभयो होइन, म नेपाल एकीकरण गर्नुपर्ने भयो, अब यो एकीकरण चाहिँ गर्नुपर्ने भयो, गोर्खाबाट एकीकरण सुरु गर्ने पर्ने भयो, पैसा छैन। अनि उहाँले सल्लाह दिनु, प्रत्येक घरबाट एक एक रुपियाँ उठाउनुहोस् न। त्यसकारण यहाँ विश्व नगर्चीको भूमिका छ, यो बुझिराख्नुहोस्। यहाँ झागल गुरुङको भूमिका छ, यहाँ कालु सार्कीको भूमिका छ, हैन। यहाँ पृथ्वीनारायण शाहले नेतृत्व दिनुभएको, बहादुर शाहले नायकत्व गर्नुभएको, यहाँ त्यति मात्र होइन, यहाँ योगी भगवन्तनाथको भूमिका छ, हैन। कीर्तिपुरमा दोस्रो युद्ध गोर्खाली सेनाले हारिसकेपछि सिद्ध भगवन्तनाथले, हैन, पृथ्वीनारायण शाहलाई सुझाउनु भयो, तिमीले भैरवको साधना गरेका छैनौ र भैरवको साधना गरेपछि मात्र तिम्रो विजय हुनेछ। त्यस भैरवको साधनापछि मात्र गोर्खाली सेनाले तेस्रो विजय गरेको छ र त्यसपछि भगवन्तनाथले एउटा तरवार दिनुभएको छ, तिम्रो सिमाना दक्षिणमा गङ्गाको मैदान र पूर्वमा टिस्टा काँगडा हुनेछ, ल यो तरवार छोप भनेपछि, हैन। त्यसकारण त्यहाँ भगवन्तनाथको भूमिका छ, त्यहाँ गुरु गोरखनाथको शक्तिपात छ, त्यहाँ देवीको शक्ति छ। त त्यसै एकीकरण भएको छैन। 19-20 वर्षको केटो उहाँले नेतृत्व लिनुभयो त्यो शक्तिपात। त्यसैले त्यहाँ गोर्खाली सेना कालु पाँडेदेखि लिएर, कालु पाँडेले त शहादत नै गर्नुभयो, हैन, आम गोर्खाली सेनाहरूको भूमिका छ, भक्ति थापा, अमरसिंह थापा, बाघबुढाहरू, उहाँहरूको भूमिका छ। त्यसले यो राष्ट्र गोर्खाली पृथ्वीनारायण शाहको नेतृत्वमा, नायकत्वमा गुरु गोरखनाथको शक्तिपात, देवी मनोकामना र 64 योगिनी देवीहरूको शक्तिपात, हैन, सिद्ध भगवन्तनाथको कूटनीतिक भूमिका, है, र अमरसिंह थापा, भक्ति थापा, कालु पाँडे, बलभद्र कुँवर जस्ता देशभक्त गोर्खाली सेनाको वीरत्व र त्यो इतिहासबाट एकीकरण भएको नेपाल हो, हैन। त्यसकारण पृथ्वीनारायण शाह व्यक्ति होइन, पृथ्वीनारायण शाह विचार हो। यो सबैको सामूहिक एउटा विचार र सामूहिक एउटा साम्राज्यवाद विरोधी देशभक्ति भावना र सांस्कृतिक र धार्मिक, हैन, विचारको प्रतिनिधित्व एउटा मियो हो पृथ्वीनारायण शाह। यसरी बुझ्नुपर्छ हामीले पृथ्वीनारायण शाह। यसकारण अहिले जो पृथ्वीनारायण शाहलाई यहाँ विवादमा ल्याउने र यसले बहसमा यो एकीकरण हो कि विस्तार हो, हैन, अब यी अन्ठसन्ठै यस्ता त शब्दावलीहरू ल्याएर जुन खालको बहस सिर्जना यहाँ गराउन खोजिएको छ त्यो नितान्त गलत छ र राष्ट्र एकीकरणको बारेमा बहस हुँदैन। त्यो चाहे जर्मनमा बिस्मार्कले गरेको होस्, चाहे रुसमा जारले गरेको होस्, चाहे अमेरिकामा जर्ज वासिङटनले गरेको होस्, चाहे जो जसले गरेको होस्, शासन व्यवस्थाहरू समयअनुसार संसारमा परिवर्तन हुँदै आइरहेका छन् र शासन व्यवस्थाका प्रश्नहरू आआफ्ना समयक्रमअनुसार चेन्ज भएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर एकीकरणको विषयमा बहस हुँदैन र यो विस्तार होइन, यो एकीकरण हो। योभन्दा पहिला पनि नेपाल थियो, लिच्छवी कालमा पनि टिस्टादेखि काँगडासम्म नेपाल थियो, वैदिक कालमा पनि नेपालको इतिहास छ, वैदिककालीन इतिहास पनि छ। त्यसकारण पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि उहाँले गोर्खा नाम राखे भए पनि त हुने नि, किन राख्नु भएन? नेपाल किन राख्नुभयो? नेपाल किन राख्नुभयो उहाँले? जस्तो अहिलेको राष्ट्रिय झन्डा त भक्तपुरकै हो, राष्ट्रिय झन्डा पनि यो अहिले जो हामीले गर्ने झन्डा हो, यो चाहिँ के भन्दा भक्तपुरका राजाले प्रयोग गर्थे यो झन्डा, यो वैदिककालीन झन्डा हो, होइन? गोर्खाको छुट्टै झन्डा पनि उहाँले प्रयोग गर्नुभएन। त्यसकारण होइन, यो उहाँले विस्तार गरेको भए त सबै आफ्नै कुरा लाद्नुहुन्थ्यो नि, होइन? यो एउटा एकीकरण हो, यो धार्मिक एकीकरण हो, यो सांस्कृतिक एकीकरण हो, यो भाषिक एकीकरण हो, होइन? यो जनताको बिचबाट भएको एकीकरण हो। त्यसैले हामीले पौष 27लाई हेर्दाखेरि यो नेपाल पुनः एकीकरण हो। योभन्दा अगाडि लिच्छवी कालमा पनि टिस्टा काँगडा र गङ्गाको मैदानसम्म सीमा थियो र किराँत कालमा पनि त्यो थियो, होइन? त्यसले पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्नेहरूले त्यो लिच्छवीकालीन र किराँतकालीन इतिहास पनि मेट्न उनीहरू चाहिँ पश्चिमा गुरु योजनामा आएका हुन्। यो कुरा यहाँका यो उग्र पहिचानवादी र जातिवादी भन्नेहरूले बुझ्न जरुरी छ, उनीहरू कसरी आएका छन् भन्ने कुरा बुझ्न जरुरी छ। धन्यवाद।